मर्निङ फ्याबुलो जिसु बराई, नमस्ते। Welcome र welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सबैलाई फेरि पनि स्वागत गर्दा आजको भिडियो चाहिँ लोहापुलबाट म मेरो एकजना गेस्टलाई सिलगढी लिनु गएको थिएँ। मैले सिलगढीको आएको गएको चाहिँ मैले क्याप्चर गरिनँ कि यहाँ उनीहरूलाई ब्रेकफास्ट गर्नुलाई लोहापुलमा रोकिदिइरहेको थिएँ कि यहाँबाट एउटा सानो खोला, एउटा घर मैले पहिला देखाएको, फेरि देखाउँछु ल एकपल्ट हेर्नु ल। फिलहाल यो चाहिँ लोहापुलको सानो बजार, जो चाहिँ हाम्रो यहाँ छ नुसु क्याफे फास्ट फुडहरू कि। मेरो गेस्टहरू चाहिँ यहाँ पसिरहेछ खाजा खानु। यस्तो ब्रेकफास्टको लागि चाहिँ फास्ट फुडहरू यहाँ दुई तिनवटा मजा मजाको दोकानहरू छ कि। सानो बजार लोहापुल। अनि हेर्नु न, मजाको खोला छ एउटा सानो खोला। यस्तो छ लोहापुलको एक दृश्य। मैले पहिला एकपल्ट देखाएको थिएँ उयो होटलबाट भित्रबाट फ्रन्ट ब्याक साइडको कि। यो बिल्डिङ देख्नु, यो आर्ट स्टोरेज छ नि यो बिल्डिङ। आम्बो आमा, यसलाई के मजा हो अन्त, मजाले सुतिरहेको रहेछ। सानो खोला छ यहाँ। यो हेर्नु नि, आम्बो आम्बो, हल्लिँदा रहेछ त यो ब्रिज त, गाडी कुद्दा त। हेर्नु नि, यो कति तला छ भन्नु त, 1, 2, 3, 4, 5, 6, 7 तला छ नि। अम्बो, 7 मल्ला बिल्डिङ हेर्नु नि यो। अझै उयो मुनिको जोड्यो भने त 8 पो हुन्छ यो। ग्राउन्ड फ्लोरमा हुन्छ अब। त्यहाँ मुनि चाहिँ के बनिँदो रहेछ हेर्नु ल। यो मुनिको पनि जोड्यो भनेदेखिलाई त 8 पो हुने रहेछ। हेर्नु नि, अम्बो, खतरा बनाइरहेको छ नि त यो। ल, यो चाहिँ हो नेसनल हाइवे 10को लोहापुलको सानो एउटा बजार। यो ब्रिज त हल्लिँदा रहेछ त ठुलो गाडी हिँड्दा त। यो कुकुर त क्या मजाले सुतिरहेको रहेछ नि रोडमा। ट्रेन छिर्ने यहाँ टनल छ एउटा यहाँ पर। यो ब्रिज देख्नुहुँदैछ, यहाँबाट चाहिँ ट्रेन चट्टै यहाँ भित्रभित्र छिर्छ यो यहाँबाट सिक्किमको रेल। ल ओके, ल हेरौँ आजको यो छोटो भ्लगमा हजुरहरूलाई के कस्तो आजको माहौल र आजको भ्लगिङ हुने रहेछ के, त्यो चाहिँ तपाईँहरूलाई साझा गर्ने। अनि अर्को कुरो, यो यस्तो सानसानो लोहापुलको सानसानो रेस्टुरेन्टहरू, क्याफे, फास्टफुडहरू यो ठाउँमा छ है। जो चाहिँ तपाईँहरू सिलगढी जानुहुँदैछ या सिलगढीहरू फर्किनु हुँदाखेरि चाहिँ यहाँ रोकेर चियापानी गर्नु सक्नुहुन्छ, खानाहरू पनि पाउँछ, मिठो खानाहरू पाउँछ यहाँ। ओके, गेस्टहरूले खाना खाइसक्नु, खाजा खाँदैछ। खाजा खाइसकेर यिनीहरूलाई कालिम्पोङ पुऱ्याइदिन्छु, त्यहाँबाट हेर्दै जाउँ। आजको भ्लगमा चाहिँ के हुने रहेछ हेर्दै गर्नु होला। Keep watching. Okay, ल म चाहिँ आइपुगेँ, घर आइपुगेँ है त। घरमा चाहिँ काम चलिरहेछ, काम चाहिँ यस्तो हुँदैछ। यिनीहरूले सटरिङ खोल्दो रहेछ आज र माथि हुँदैछ काम।
तिनवटा पेनी त ठोकिसकेछ त अन्त। घरको काम चाहिँ यसरी चल्दैछ। गोपाल हुँदैछ? पेनी सेन्टर ठोका ठिकै छ त अन्त। ल बिहान 5 बजी गएको होला म सिलगढी, 11:30, 11:35 भएछ। म चाहिँ आइपुगेँ घरमा। ल काम चाहिँ भटाभट हुँदै नै छ। नजारा चाहिँ यस्तो छ। यो चाहिँ गोलो पोस्ट हाल्ने भनेको च्यादरको सटरिङ बनाएर यो त्यो चारवटा चाहिँ। के गरेको यहाँ? कुकुर उम्क्यो होला, बाँधेर लगेको छ। ल हेर्दैछौँ आज दिनभरि के कसो हुँदो रहेछ भन्नु। ओके ल लुगा सुगा फेरेर घरको लुगामा फेरि घरैबाट अब माथि चाहिँ मिस्त्रीहरू काम गरिरहेछ, काममा लागिरहेछ। कामको प्रोग्रेस यस्तो छ। तल्लो स्ल्याब भइसक्यो, माथि केटाहरू गर्दैछ, मिस्त्रीहरू चढिरहेछ माथितिर। घरको अपडेट तपाईँहरूलाई दिँदै गर्छु। धमाधम। खोइ फिलिप आएन? खोइ ए आज पनि बेलुका त पानी पर्ला जस्तो छ दिन चाहिँ, कालो भएर छ पारिपट्टि। धुम्म खालको दिन हुँदै आयो झन्। गाडीहरू त बिहानै बत्ती बालेर हिँड्नु पर्दैछ। कस्तो दिन भयो आज आम्बो, हेर्नु धुम्म दिन, कालो बादल। गुड मर्निङ फ्याबुलो जिसुबराई, नमस्ते, welcome and welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सबैलाई फेरि पनि स्वागत मेरो युट्युब च्यानलमा। दिन चाहिँ यस्तो छ आज बिहानैको हेर्नु, अघि झन् बिहान त पुरा फग लागिरहेको थियो, धुम्म दिन थियो। कस्तो खालको चाहिँ दिन हुन थाल्यो यो मार्च महिना होइन। यति बेला खासमा गरम चढिसकेको हुनुपर्ने, गरम महिना लागिसकेको हुनुपर्ने दिन चाहिँ मुखबाट पनि बाफ आउँदैछ। जाडो खालको दिन भइरहेछ, जाडो महिना लागेको जस्तो अचम्म भइरहेछ। हिजोकै भिडियोलाई कन्टिन्यू गर्दै आज फेरि नेक्स्ट डेमा दिन चाहिँ यस्तो भइरहेछ, पानीको छिटा, पानी पनि पर्नु थाल्यो। अघि बिहान धुम्म दिन, अहिले पानी पनि पर्न थाल्यो, गाडाङ गुडुङ पनि गर्दैछ गाँठे। तपाईँहरू पनि अलिक सेफ रहनु होला। अस्ति देखाउनु होला आँधी तुफान हावा हुन्डी, अहिले दिन यस्तो पानी पर्दैछ। सबैजना अलर्ट रहनु होला, सेफ रहनु होला। सबैले चार्जिङ इक्विपमेन्टहरू चाहिँ चार्ज गरेर राख्नु होला, बत्तीको भरोसा हुँदैन। र हेरौँ आजको भिडियो घरबाट सुरु गरेँ र घरको प्रोग्रेस चाहिँ यस्तो छ। काम चाहिँ हुँदैछ, फटाफट नै हुँदैछ, तर दिनले पो खतम पार्न आँट्यो नि। ल, अर्को स्ल्याबको तयारीमा छ काम चाहिँ। यसरी हुँदैछ काम, तर यस्तो छ वेदर चाहिँ आजको। आज सायदै काम गर्नेहरू आउँदैन होला आज। माथि आकाशबाट पानी सिमसिम आइरहेछ, माथि यसरी भिजेर यस्तो छ, काम हुँदैन छ। थोप्ला चाहिँ अलिक यस्तो देखिरहेछ मेरो दारी जुङ्गा पलास। अनि उतापट्टि चाहिँ आज फेरि पोर्क मिट काटेको छ। हेर्नु ल, म चेपबाट देख्छु। यहाँ छ। घरै छेउमा पोर्क मिट स्टल। त्यस्तो छ आजको भिडियोमा, हेर्दै गर्नु होला के कस्तो आजको दिन आजको भ्लगमा रहनेछ, त्यो नै तपाईँहरूलाई देखाउँदै लाने त। हेर्दै गर्नु होला आजको यो भ्लग। Stay tuned. ल, मजाले पानी पो पर्नु थाल्यो त अन्त। ठुलै पो पऱ्यो पानी त। पानी मात्रै पऱ्यो होइन, धुम्म भएर जाडो भएर ज्याकेट निकालुन्जेल भयो। जाडो महिना आएको जस्तो भयो, चिसो भएर दिन चाहिँ कस्तो भयो। ल, आज मेरो चाहिँ आज घरको काम चाहिँ रोकियो पानीले, यस्तो छ। अनि पानी यतातिर पनि अब आल हुने भयो, काम मिस्त्रीहरूको छुट्टी भयो। ल, यस्तो छ आजको भिडियोमा। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि सेफ रहनुहोला है त। यति भन्दै आजको यो छोटो भिडियोलाई यहाँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भए। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.